यो त मैले घोषणै गरेँ, म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु। कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ, रोकेर देखाओस्, म लिएर जान्छु। सुरु सुरु आन्दोलनै सिद्ध्याउन खोजेको राजा र राजावादी र राप्रपाले हो। म राजावादी पनि होइन, राप्रपा पनि होइन। कुरा बुझ्नुभयो कि? यो ओपन भन्दैको छ। मैले विनोद चौधरीहरू केही तस्करहरू बोल्दै गरेको देखेको थिएँ। हामीले लिएको छौँ र हामीले लिएको थिएनौँ भने नि ऐश्वर्यको 12 अरब रुपियाँ कोसँग छ? रानी ऐश्वर्यको 12 अरब कोसँग छ? धीरेन्द्रको 7 अरब कोसँग छ? अनि ब्याङ्क कसरी चलेका छन्? आज नेपालीका छोराछोरी मरुभूमिका देशमा गएर, खाडीका देशमा गएर तपाईँको पैसो पठाउने 50 डिग्रीको तातोमा काम गरेर पुलिस 300 मिटर पर बसेको छ, पहिले गएर लडाइँ गरिदिएछ। किन गर्नु लडाइँ? सबै आन्दोलनै बिगारेको राजावादीहरूले हो, राप्रपाहरूले हो। आन्दोलनै सिद्ध्याउन खोजेको राजा र राजावादी र राप्रपाले हो। म राजावादी पनि होइन, राप्रपा पनि होइन। अनि लास्टमा गएर के भन्नुहुन्छ थाहा छ? यो आन्दोलन त हामी त पाउन गएको अरे, दुर्गा प्रसाईले गरेको आन्दोलन भनेर सबै लगाउने मान्छेसँग अनि मिलेर राजनीतिक हुन्छ।
अहिले फेरि नेपालमा दुर्गा प्रसाई चाहिँ जेलबाट निस्किसकेपछि हिजोअस्ति चाहिँ राजालाई चाहिँ समातेर ल्याएर चाहिँ राजगद्दीमा राख्ने हो, चाहिँ के को चाहिँ कसले के गर्न सक्छ, सिंहदरबार छिर्छु जस्ता कुराहरू गर्थे। त्यो आन्दोलन पहिला जब त्यो तिनकुनेको आन्दोलनमा चाहिँ उहाँलाई अलिकति अप्ठ्यारो पर्यो, त्यसै कारणले गर्दाखेरिमा विभिन्न मान्छेहरू मरे, त्यहाँ घाइतेहरू भए। त्यसपछि चाहिँ फेरि अब अहिले जेल पनि परेर निस्किएपछि चाहिँ मलाई राप्रपाले चाहिँ राजावादीहरूले फसाएको हो भनेर भन्नुभएको छ। अब यसो गर्दै गर्दाखेरिमा, यस्तो भन्दै गर्दाखेरिमा चाहिँ उहाँले राम्रो काम राम्रो चाहिँ गर्नुभएको हो भन्ने चाहिँ अब विश्वास हट्दै गयो। र एउटा कुरो अब म पार्टी खोल्छु भनेर भन्नुभएको छ। अब एमालेबाट बिग्रिएका मान्छेहरू, त्यहाँ पद नपाएर छुट्टिएका मान्छेहरू नयाँ पार्टी खोल्ने, नयाँ पार्टीमा जाने, काङ्ग्रेसबाट नि त्यस्तै, अरू अरू जति पनि छन् तिनीहरूबाट त्यहाँ भाग नपाइसकेपछि चाहिँ अर्को पार्टीमा जानु भनेको चाहिँ अब त्यो राम्रो नियतले गएको होइन। उनीहरूलाई पैसै चाहिएको, पदै चाहिएको, उनीहरूलाई भ्रष्टाचारै गर्न पर्ने भएको हुनाले त्यस्तो भएको भन्ने हामीले बुझियो यो हिसाबले। अब उहाँले पनि अब पार्टी खोल्ने भनेपछि अब राजाबाट चाहिँ हुन नसकिसकेपछि अब फेरि उहाँले आफ्नै पार्टी खोल्ने, जसरी हुन्छ लुट्नैपट्टि। मैले पहिला पनि भनेको थिएँ, यो व्यापारीहरूसँग देश सुम्पिँदाखेरिमा, भ्रष्टाचारीहरूसँगलाई देश सुम्पिँदाखेरिमा जनताले दुःख पाउँछन्, भोलिका दिनमा देशले दुःख पाउँछ भन्ने मैले पहिला पनि एउटा दुईवटा भिडियोमा भनेको थिएँ। र अहिले नभन्दै यो चाहिँ सब भइरहेको छ। अहिले अच्छा खासा चाहिँ नेपालमा व्यापार बिजनेस गर्ने मान्छेहरू अहिले भट्टाभट आफ्नो पार्टी खोलेका छन्, कसैले कोही पार्टीमा गएका छन्, सांसद बनेका छन्। त्यो सबै आफ्नो व्यापार र बिजनेस अगाडि बढाउनको लागि आफ्नो सामान चाहिँ आफूले गरेको आफ्नो व्यापार चाहिँ अरू देशबाट ल्याएर नेपालमा चाहिँ महँगो दाममा बेच्ने व्यापारी जहाँबाट पैसा इन्कम हुन्छ जसरी चाहिँ त्यो हिसाबले चाहिँ लागि परेका छन्। त्यही भएर हाम्रो देशमा अरू देशको सामान ल्याएर व्यापार गर्ने व्यापारी स्थल भइसकेको छ, बनाइसकेका छन्। र अब मुख्य कुरो के हो भने आफ्नै देशमा उब्जानी गर्ने, आफ्नै देशको माटोलाई माया गर्ने मान्छेको चाहिँ जरुरी छ। जस्तै एक्जाम्पल हाम्रो धरानका मेयर हर्का साम्पाङ, उहाँले आफ्नो देश र आफ्नो माटोलाई माया गर्नुभएको छ र उहाँकै पछि नलाग्ने र उहाँकै ढङ्गमा नचल्ने हो भने अब देश र जनताले चाहिँ निकै दुःख पाउँछन् भन्ने चाहिँ मलाई लागिरहेको छ। यो त मलाई कस्तो लाग्छ होइन, मैले हुन त मलाई पनि अब नराम्रो, मैले पनि नराम्रो बोलेको छु होला, तैपनि तपाईँहरूलाई कस्तो लाग्छ होइन कमेन्ट गरिदिनु होला। किनभने अहिलेका यी झुसे नेताहरूले चाहिँ देशमा पुरै बिगारिसके। अहिले हुँदाहुँदै कति राम्रो नेपालमा सुधार भएको थियो, बिजुली नेपालमा घर घरमा बिजुलीको लाइनहरू एकदम टाइम टु टाइम थियो। अहिले टाइम टु टाइम छ, तर टाइम टु टाइम चाहिँ उनीहरूले काटेको छ, लाइन गएको छ। पहिला अल टाइम हुन्थ्यो भने अहिले फुल टाइम गएको छ।
यस्तो छ। यो भएको हुनाले दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामीले चाहिँ बुझ्न जरुरी छ, यस्ता व्यक्तिहरूबाट चाहिँ टाढा हुनुपर्छ। त्यही भएर अबको 84मा चाहिँ गनी गनी यस्ता मान्छेहरूलाई चाहिँ धकल्नुपर्छ। यस्ता मान्छेलाई राख्यो भने भोलि हामीलाई त जनता त मरे मरे, देश पनि अब कुनको हातमा जाने हो थाहा छैन। विदेशी ऋण लिने, देशमा तलब भत्ता खुवाउने, भएको चाहिँ इन्कम जति आफू खाने, अरूलाई तलब दिनलाई चाहिँ विदेशी त ऋण लिने भन्दाखेरिमा अब यसरी ऋण लिँदा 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 यसको 20औं वर्षपछि चाहिँ यो देशै बेचेर अर्कोलाई बेच्न पर्ने हुन्छ, जसले ऋण दिएको थियो उसैलाई दिन पर्ने हुन्छ जस्तो मलाई लाग्छ। यो लाटो हिसाबले पनि यो बुझिन्छ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू, कमेन्ट गरिदिनु होला। यो भिडियो चाहिँ स्पेसल दुर्गा प्रसाई लगायत अरू अरू त्यस्तै त्यस्तै खालका व्यापारी दल नेताहरूको लागि हो र यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले फलो गर्न हुँदैन। हस् त, धन्यवाद।